पहिला त नाका बन्द थियो अरे, अहिले चाहिँ बस्दो चाहिँ चल्छ, उता मान्छे त जान दिँदैन।
मान्छे जान दिँदैन है?
भन्नु त केही भन्दैन, घरिघरि आइरहन्छ चाइना आर्मीहरू।
चाइनिज आर्मीहरू चाहिँ आउँछ। ए,
ऊ माथि नै बस्छ, यो ऊ त्यो पल्लोबाट देख्छ।
अनि तपाईहरुको बच्चा बच्चीहरूलाई स्कुल पढाउन कहाँ लानुहुन्छ नि?
स्कुल पढाउनु काठमाडौँ
काठमाडौँतिरै हो, यहाँ कुनै विद्यालय छैन।
छैन।
दर्शकवृन्द नमस्कार। आज हामी नेपाल र चीनको सिमानामा रहेको नेपालको अन्तिम गाउँ लप्चीको भ्रमण गर्न जाँदैछौँ। समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको लप्ची गाउँमा जम्मा 13वटा मात्र घरहरू रहेका रहेछन्, जहाँ शेर्पा जातिहरूको बसोबास रहेको रहेछ। आज हामी त्यही गाउँको अवलोकन गर्दै त्यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्दैछौँ। लप्ची गाउँमा घरहरू भए पनि एक दुईवटा घर बाहेक अरू मानिसहरू बसेका घरहरू छैन रहेछन्। दर्शकवृन्द, लप्ची गाउँमा घरहरू किन खाली भए त? यसको कारण के होला त? आज हामी प्रत्यक्ष त्यही पुगेर यसबारेमा पनि कुराकानीहरू गर्नेछौँ। साथै नेपाल र तिब्बतको सिमानामा 57 नम्बर पिलरका केही क्षेत्रहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। आजको भिडियो हाम्रो देशको सीमा क्षेत्रको सुन्दर भूगोल र सीमा क्षेत्रमा बस्ने नेपाली नागरिकहरूको सुख दुःखको कथालाई समेट्ने प्रयास गरिएको सधैँभन्दा पृथक र रोचक समेत रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला दोलखा जिल्लाको बिगु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने चाइनाको सिमानाको नजिकै रहेको समुद्री सतहबाट करिब 3700 मिटरको उचाइमा अवस्थित प्रसिद्ध लप्ची गुम्बाको परिसरमा रहेका छौँ। यो लुकेको स्वर्ग हो नेपालको। लप्ची धेरैजनाले सुन्नुभएको पनि छैन होला। यति धेरै सुन्दर ठाउँ छ यहाँ, चारैतिर हिमालय हिमालले घेरिएको, बीचमा गुम्बाहरू प्रशस्तै भएको अत्यन्तै सुन्दर ठाउँ रहेको छ। र आज हामी तपाईहरुलाई हामीले अघिल्लो भिडियोमा लप्चीसम्म आउँदाको सम्पूर्ण दृश्यहरू समेटिसकेका छौँ। अत्यन्तै सुन्दर प्राकृतिक दृश्यहरूलाई समेटेर लप्चीसम्म आइपुग्ने बाटोको दृश्यहरू समेटेर छुट्टै भिडियो प्रस्तुत गरिसकेका छौँ। र लप्चीमा चाहिँ घुम्न पर्ने ठाउँहरू प्रशस्तै रहेका छन्। यहाँ माथि भिरको मध्य भागमा मिलारेपाले तपस्या गरेको गुफा पनि रहेको छ, अत्यन्तै अद्भुत स्थानमा। लगायत चाइनाको सिमाना पनि यहाँ नजिकै छ, साथै लप्ची गाउँ पनि छ। हामी अब यी लप्चीका विभिन्न स्थानहरू घुम्नुपर्ने ठाउँहरू घुम्ने क्रममै रहेका छौँ। त्यसै क्रममा आज हामी तपाईहरुलाई नेपाल र तिब्बतको बोर्डरसम्म पुर्याउँछौँ र लप्ची गाउँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। आजको भिडियो अत्यन्तै सुन्दर हुनेवाला छ, त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब हाम्रो यात्रा सुरु गर्दैछौँ है त। दोलखा जिल्लामा लुकेरै रहेको स्वर्गको उपनामले परिचित आन्तरिक पर्यटकहरूको नजरमा एकदमै कम परेको तर विदेशी पर्यटकहरूको भने प्रमुख रोजाइमा परेको सुन्दर लप्ची गुम्बा परिसरबाट अब हामी समुद्री सतहबाट करिब 3800 मिटरमा रहेको नेपालको अन्तिम गाउँ, जुन नेपाल र तिब्बतको सिमाना नजिकै पनि रहेको छ, जसलाई लप्ची गाउँ भनिन्छ, हामी त्यही गाउँतर्फ जान लागिरहेका छौँ। लप्ची गाउँमा जम्मा 13वटा घरहरू रहेका रहेछन्, जहाँ शेर्पा समुदायहरूको बसोबास रहेको रहेछ। अब हामी तिनै शेर्पा समुदायहरू बसोबास गर्ने लप्ची गाउँतर्फ जाँदैछौँ। त्यहाँका मानिसहरूको सुख दुःखको कथाहरू पनि आज हामी प्रस्तुत गर्नेछौँ भने नजिकै रहेको नेपाल र तिब्बतको सिमानामा अवस्थित 57 नम्बर पिलरको दृश्यहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्ने जमर्को गर्दै अगाडि नै बढिरहेका छौँ। हाम्रो दायाँ बायाँ अगाडि पछाडि चारैतिर अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका छन्।
यो क्षेत्र चाहिँ धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेको रहेछ। यहाँका पर्वतहरूको नामाकरण पनि धार्मिक दृष्टिकोणले नै गरिएको रहेछ। हाम्रो बायाँतर्फ देखिरहेको अग्लो चुचुरो जसलाई वज्रपाणी पर्वत भनिँदो रहेछ भने बायाँतर्फ केही अगाडि देखिरहेको अग्लो चुचुरोलाई मञ्जुश्री पर्वत भनिँदो रहेछ। साथै हाम्रो पछाडिपट्टि देखिरहेको अग्लो चुचुरोलाई अवलोकेश्वराय भनिँदो रहेछ भने हाम्रो दायाँपट्टि अगाडि देखिरहेको अग्लो चुचुरोलाई वज्रयोगिनी भनेर नामाकरण गरिएको रहेछ। यहाँका पर्वतहरू पनि धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेका रहेछन्। र अब चाहिँ हामी सिधै लप्ची गाउँतर्फ नै जाँदैछौँ। यी दृश्यहरूको पनि अवलोकन गर्दै गर्दै तल खोला बगिरहेको छ जसलाई लप्ची खोला भनिँदो रहेछ। यही खोला तल गएर तामाकोसीमा परिणत हुँदो रहेछ। हामी यिनै दृश्यहरू हेर्दै हेर्दै लप्ची गाउँतर्फ नै अगाडि बढिरहेका छौँ। हामी लप्ची गाउँतर्फ नै लागिरहेका छौँ। यो लप्चीमा चाहिँ जम्मा 13-14वटा मात्रै घरहरू रहेका रहेछन् भने यहाँ शेर्पा समुदायहरूको मात्रै बसोबास रहेको रहेछ। यहाँका मानिसहरू चाहिँ खास गरी चौरी पालन गर्ने गर्दा रहेछन् भने यहाँका मानिसहरूको मुख्य व्यापारिक केन्द्र चाहिँ चाइनाको टिङ्री भन्ने स्थानमा रहेको भोट बजार रहेको रहेछ। यहाँबाट लगभग एक दिनमा टिङ्री भन्ने स्थान पुग्न सकिने रहेछ। त्यहाँ भोट बजारमा चाहिँ स्थानीयहरूले व्यापार व्यवसाय गर्नुहुँदो रहेछ। हामी यस विषयमा थप जानकारीहरू पनि स्थानीयहरूबाट लिने नै छौँ र यतिखेर चाहिँ लप्ची गाउँमा खासै मानिसहरूको बसोबास छैन भन्ने कुरा पनि बुझियो। त्यो कारण चाहिँ के होला त, त्यो पनि हामी बुझ्ने नै छौँ। यतातर्फ चाहिँ यस्तो भिरतर्फ पनि विभिन्न स्थानमा यसरी कटेजहरू बनाइएका छन्। यी चाहिँ खास गरी यहाँ मेडिटेसन ध्यान गर्नको लागि बनाइएका रहेछन्। र अर्को रोचक कुरा चाहिँ के पनि रहेको छ भने यहाँ ध्यान गर्न चाहिँ विदेशीहरू बढी आउने गर्नुहुँदो रहेछ र कोही 3 महिना कोही 3 वर्ष त्यसरी यहाँ ध्यान गरेर बसेर अनि जीवनलाई सार्थक बनाएर फर्किनु हुँदो रहेछ। र नेपालीहरू चाहिँ एकदमै कम आउने ठाउँ रहेछ यो। यति महत्त्वपूर्ण ठाउँ, यति सुन्दर ठाउँ, तर नेपालीहरूलाई कतिपयलाई त जानकारी नभएर पनि हुनसक्छ। यसरी चाहिँ नेपाली एकदमै कम आउने लुकेको स्वर्ग नै हो यो भन्दा फरक नपर्ला। यहाँ तल देखिरहेको खोला जसलाई लप्ची खोला भनिन्छ, यही खोला तल गएर तामाकोसीमा परिणत हुन्छ। केही अगाडि दुईवटा खोलाको सङ्गम स्थल छ र यसलाई चाहिँ लप्ची खोला भनिन्छ। यो दुईवटै खोला माथि तिब्बतबाट आएको खोलाहरू रहेछ। यो चाहिँ तिब्बत र नेपालको सिमानाको क्षेत्र पनि हो, नजिकै तिब्बत छ। अब यहाँ केही अगाडि 56 नम्बरको पिल्लर पनि छ अरे, हामी त्यो सम्भव भएछ भने दृश्य त्यो पनि देखाउनेछौँ। तर यतापट्टि चाहिँ कुनै हाम्रो नेपालतर्फको बोर्डर एरिया कुनै सुरक्षा सेक्युरिटी गार्ड अथवा सुरक्षा संयन्त्र छैन, कुनै चौकी, आर्मी क्याम्प, एपिएफ क्याम्प केही पनि छैन यहाँ। एकदमै पुरै सुनसान। र यहाँ चाहिँ ध्यान गर्न आउने मानिसहरू र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ गुम्बाहरू चाहिँ भिरभिरमा अद्भुत अद्भुत छन्। तर दुःख लाग्दो कुरा हो यो चाहिँ, नेपालको कुनै सुरक्षा पोस्ट यो क्षेत्रमा नहुनु, सीमा क्षेत्रमा नहुनु दुःखको कुरा हो। र नजिकै चाहिँ चाइनिज आर्मीहरू बस्छन् अरे केही अगाडि, जहाँ चाइनाले ब्यारेकहरू पनि निर्माण गरिरहेको छ भन्ने कुरा पनि सुनियो। नेपालको चाहिँ केही सेवा सुविधा, केही सुरक्षाको सुविधा नै छैन यहाँ। यहाँबाट केही अगाडि उकालो बाटो देखिरहेको छ। यहाँबाट उकालै चढेर माथि जुन चट्टानको मध्य भागमा यहाँ पनि गुम्बा रहेको छ। माथि तपाईँहरूले यहाँबाट देखि पनि राख्नु भएको छ। यहाँबाट उकालो, ठाडै उकालो चढेर जानुपर्छ, जानलाई चाहिँ कठिनै छ। र त्यहाँ पनि गुम्बा छ। यस्तो यस्तो अद्भुत अद्भुत गुम्बाहरू, गुफाहरू कति हो कति छ यहाँ। हजारौँ रहस्यहरूले भरिपूर्ण ठाउँ रहेछ यो। यहाँ त घुम्नको लागि महिनौ दिन लगाएर घुम्दा पनि यहाँको रहस्य पत्ता लगाउन गाह्रो हुन्छ, घुमिसक्न गाह्रो हुन्छ। यहाँ घुम्न धेरै नै ठाउँहरू छन् प्रशस्तै। यहाँबाट माथिल्लो बाटो हुँदै जाँदा ठाडै उकालो चढेर युतुक गुम्बा पुग्न सकिन्छ, जुन मध्य भागमा छ, चट्टानको मध्य भागमा। यहाँ युतुक केभ भनेर पनि लेखिएको छ। गुफा पनि हो र गुम्बा पनि हो। त्यहाँ चाहिँ हामी अहिले समय मिलेछ भने लप्ची गाउँ हेरेर वापस आउँदा जानेछौँ। र हामी चाहिँ अहिले सिधै लप्ची गाउँतर्फ नै अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी दर्शकवृन्द लप्ची गाउँको नजिकै आइसकेका छौँ। अहिले मौसम प्रतिकूल बनिरहेको छ, कुहिरो आइरहेको छ, गाउँ छल्लिरहेको छ, तर हामी प्रतीक्षा गरेर भए पनि यो गाउँको दृश्यहरू अवलोकन गर्नेछौँ। साथै यो गाउँ चाहिँ अर्को के पनि रहेको छ भने यहाँ यति गाउँ बस्ती भए पनि यहाँ मान्छेहरू बस्नुहुन्न, एकदमै कम मात्रामा मान्छे बस्नुहुन्छ। त्यहाँ गएर अब मान्छेहरू भेटियो भने उहाँहरूसँग गाउँको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। यो तिब्बत छेउको बस्ती नेपालको अन्तिम गाउँ पनि भनेर चिनिन्छ र यो चाहिँ दोलखा जिल्लाको बिगु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने गाउँ पनि रहेको छ। हामी जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर यो लप्ची गाउँमा आइसकेका छौँ। यो लप्ची गाउँ समुद्री सतहबाट करिब 3800 मिटरको हाराहारीको उचाइमा अवस्थित गाउँ रहेको छ। यहाँ जम्मा 13-14 वटा मात्रै घरहरू रहेका रहेछन् र यहाँका घरहरूमा चाहिँ शेर्पा समुदायहरूको बसोबास रहेको रहेछ। र हामीले अगाडि पनि जानकारी गराइसकेका छौँ, यहाँका मानिसहरू चाहिँ खास गरी तिब्बतसँग व्यापार गर्ने गर्दा रहेछन्। यो चाहिँ नेपाल र तिब्बतको सिमानामा रहेको नेपालको अन्तिम गाउँ पनि हो। दोलखा जिल्लाको बिगु गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ भने यहाँबाट तिब्बतको टिङ्री भन्ने गाउँ जुन यहाँबाट एक दिनमै पुगिन्छ अरे, जसलाई भोट बजार भनिँदो रहेछ। र यहाँका मानिसहरूले चाहिँ तिब्बतमै व्यापार गर्ने गरेको कुरा पनि स्थानीयहरूबाट हामीले बुझ्यौँ। यस विषयमा हामी थप जानकारीहरू स्थानीयहरूसँग पनि गर्नेछौँ। तर यहाँ चाहिँ अहिले घरहरू प्राय खाली खाली अवस्थामा रहेका छन्। कुनै कुनै घरमा मात्रै मानिसहरूको बसोबास रहेको रहेछ। अब हामी यहाँका गाउँ घरहरू हेर्दैछौँ अनि यहाँका मानिसहरूलाई भेटाइयो भने यहाँका मानिसहरूसँग केही जानकारीमूलक स्थानीयसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। त्यसपछि हामी यहाँबाट चाहिँ नजिकै नेपाल र तिब्बतको सिमाना पनि छ। नेपाल र तिब्बत अथवा चीन भन्दा पनि हुन्छ, अहिले चीन नै भनिन्छ। पहिला तिब्बत छुट्टै राज्य थियो भने अहिले चाहिँ चाइनासँग गाभिएपछि नेपाल र चीन सिमाना नै भनिन्छ र नजिकै पनि रहेको छ। हामी त्यहाँ पनि जानेछौँ। मौसम चाहिँ केही प्रतिकूल भइरहेको छ। हामीले यहाँबाट देखिएको दृश्यहरूलाई चाहिँ ड्रोन सट मार्फत गाउँहरू देखाइरहेका छौँ। अब हामी प्रत्यक्ष गाउँ प्रवेश गरेर गाउँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी नेपाल र चीनको सिमानातर्फ पनि जाने नै छौँ। हामी लप्ची गाउँ प्रवेश गरिसक्यौँ। यहाँनिरको सुरुकै घर पनि खाली छ, चाबी लगाइरहेको अवस्था छ, कोही मान्छेहरू हुनुहुन्न। गेटमा पनि यसरी चाबी नै लगाइएको छ। अरू घर हेर्दै हेर्दै जाँदैछौँ। अब कुन घरमा चाहिँ मान्छे बस्नुहुन्छ त हेरौँ र यहाँका मानिसहरू चाहिँ कहाँ जानुहुन्छ, किन बस्नुहुन्न, यसबारेमा पनि हामी बुझ्नेछौँ। गाउँ सुन्दर छ, हिमालको काखमा बसेको बस्ती हो, सुन्दर नहुने त कुरै छैन। यतापट्टिको घर पनि खाली छ, मान्छे हुनुहुन्न, चाबी लगाएको अवस्था छ। यतापट्टिको घर पनि खाली छ, यहाँ पनि हुनुहुन्न मान्छे, चाबी लगाएको अवस्था छ। कुन घरमा चाहिँ मान्छे हुनुहुन्छ त हामी हेर्दै जाँदैछौँ। यो घरमा पनि चाबी लगाएको छ, मान्छे हुनुहुन्न। यतापट्टि एउटा घरमा चाहिँ मान्छे हुनुहुन्छ जस्तो छ। हामी जाँदैछौँ। अब हामी यो घरभित्र प्रवेश गर्दैछौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, के काम गरिराख्नु भएको छ। धेरैवटा घर चार्यौँ, कहीँ मान्छे हुनुहुन्न थियो, चाबी लगाइरहेको थियो र यहाँ चाहिँ हुनुहुन्छ, त्यही भएर जाँदैछौँ हामी। टासीदेले के गर्दै हुनुहुन्छ?
धुपै काटेको हो।
के को लागि हो? धुप हो? ए, धुप काट्दै हुनुहुन्छ।
धुप हो यो।
अनि यो गाउँमा त धेरैवटा घरमा तालचा लगाइराखेको छ, मान्छे बस्नुहुन्न?
मान्छे बस्छ नि मान्छे बस्छ, अहिले आएको छैन मान्छेहरू, कोही तल हिउँदोमा बस्ने ठाउँमै छ, कोही घरतिर छ।
ए ए हिउँदोमा चाहिँ बस्नुहुन्छ,
भर्कामा चाहिँ बस्छ अब।
बर्खा लागेपछि बस्छ, अहिले चाहिँ तल तल बस्नुहुन्छ। अनि तपाईँ चाहिँ यहीँ बस्नु भएको रहेछ त?
अनि म अस्ति म नि तलबाट अस्ति पो आएको।
ए तपाईँहरू शेर्पा हो? कति घर हुनुहुन्छ यहाँ?
12 घर 13 घर होला।
13 घर हुनुहुन्छ। अनि तपाईँहरू के चौरी पालन गर्नुहुन्छ?
चौरी पाल्छ,
चौरी। अनि यो चौरी चाहिँ तिब्बततिर बेच्नुहुन्छ कि नेपालमै?
टिबेटले लान्छ।
अहिले नाका बन्द हुँदा कतिको गाह्रो भइरहेछ नि तपाईँहरूलाई, कि तपाईँहरू जान पाउनुहुन्छ?
नाकाभन्दा अब पहिला त नाका बन्द थियो अरे, अहिले चाहिँ वस्तु चाहिँ चल्छ, उता मान्छे त जानु दिँदैन।
मान्छे जान दिँदैन है। अनि तपाईँहरूले खानेकुराहरू नेपालबाटै ल्याउनु लामा बगरदेखि नै?
लामा बगर त्यही लिने महँगो छ नि, अब किलोको 120 तिर्नुपर्छ बोक्नेलाई।
महँगो पो छ त है त्यहाँबाट त। यहाँ किन कुनै खेतीपाती चाहिँ हुँदैन यो हाइटमा, त्यही तपाईँहरूको मुख्य भनेकै चौरी पालन।
छैन, त्यति मात्रै हो।
एक घरको कतिसम्म चौरी हुन्छ नि?
एक घरको हुनेको हुँदो रहेछ 40-50 वटा हुँदो रहेछ, हाम्रो त छैन।
तपाईँहरू अझै माथि गोठ पनि लानुहुन्छ चौरी गोठहरू?
अब माथि घर चाइनामा, अब चाइना खर्कामा लान्छ होला।
यहाँबाट चाइना चाहिँ कति नजिक पर्छ हिँड्दै जाँदाखेरि?
चाइना बोर्डर त उतै हो नि।
यी नजिकै हो?
हो, अब उताबाट
ए अनि यहाँ यो गाउँमा नेपालतर्फको कुनै पनि सुरक्षा पोस्टहरू छैन, पुलिस आर्मीहरू छैन है कि छ?
छैन नि, कोही केही पनि छैन, सुविधा केही पनि छैन हामीलाई।
छैन। ए अनि यहाँ चाइनिजहरूले आएर त्यस्तो सताउने ओर्ने त गर्दैन?
भन्नु त केही भन्दैन, घरिघरि आइरहन्छ चाइना आर्मीहरू।
चाइनिज आर्मीहरू चाहिँ आउँछ। ए
ऊ माथि नै बस्छ, यो ऊ त्यो पल्लोबाट देख्छ तिनीहरूले।
यी नजिकैबाट देख्छ। हामी जान मिल्छ? पारी नगए पनि
मिल्छ, मिल्नु त माथि सिमाना काटेर चाहिँ कोही त गएर आउँदो रहेछ।
जान दिँदैन। हजुर। अनि तपाईँहरूको बच्चा बच्चीहरूलाई स्कुल पढाउन कहाँ लानुहुन्छ नि?
स्कुल पढाउनु काठमाडौँ।
काठमाडौँतिरै हो। यहाँ कुनै विद्यालय छैन, प्राथमिक स्तरको विद्यालय पनि छैन।
छैन छैन।
ए कति वर्षदेखिको बच्चाहरू चाहिँ पढाउन लानुहुन्छ?
अब हिँड्नु सक्ने भइसकेपछि 6-7 वर्ष भइसकेपछि लान्छ।
ए त्यसरी चाहिँ लानुहुन्छ। यहाँको जीवन कतिको सहज छ नि बाँच्नको लागि?
बाँच्नको लागि त त्यही हो, अब सहज सहजमै बाँच्छ।
सहजै छ तपाईँहरूको लागि? यतिको हाइटमा बस्दा पनि आनन्दै छ कि दुःख छ?
के गर्नु त नि, यस्तै हो यहाँतिर त अनि दुःखै छ नि,
दुःख त दुःख छ। तपाईँहरू जन्मिनु भएको पनि यतै?
दुःख छ नि, बोकेर खानुपर्छ, यतै हो।
ए जे होस्, यस्तै ठाउँमा सङ्घर्ष गरेर भए पनि जीवन बिताइराख्नु भएको छ। तपाईँहरूलाई नेपाल सरकारले केही हेरफेर गरेको छैन?
खोइ नहेर्दो रहेछ त।
हजुर। ए
भोट माग्नु एउटा चाहिँ आउँछ, त्यहाँबाट हराउँछ,
भोट माग्ने बेलामा चाहिँ आउँछ, अरू बेला चाहिँ कोही पनि आउँदैन।
त्यहाँबाट हराउँछ।
सुख दुःख के छ कस्तो छ केही पनि बुझ्दैन।
सुख दुःख, अब सुख दुःख भन्ने कुरा त अब हेर्छु भन्छ, अब माग्ने कुराहरू माग गर्यो भने हुन्छ हुन्छ मात्रै गर्छ, कहिले दिने होइन।
ए दिन चाहिँ दिँदैन, हुन्छ चाहिँ भन्छ होइन, आश्वासन देखाउँछ तर दिँदैन।
हुन्छ मात्रै भन्छ, आश्वासन मात्रै देखाउँछ।
ए अनि तपाईँहरू 6 महिना चाहिँ तल बस्नुहुन्छ, 6 महिना माथि?
हाम्रो एउटा बाटो, गाडीको बाटो, गाडीको रोड र एउटा फोनको चाहिँ धेरै समस्या छ,
यहाँ कुनै पनि फोनको टावर लाग्दैन।
लाग्दैन।
चाइनातिरको टावरले काम गर्दैन?
चाइनाको त सिमै हुँदैन हामीलाई, दिँदैन दिँदैन।
उताको सिम ल्याउँदा दिँदैन? ए कुनै कुनै गाउँमा चाहिँ उता चाइनाको सिमाना भएको गाउँमा चाहिँ चाइनाको सिमबाट पनि चलाउनु हुँदो रहेछ क्या।
चाइनाको सिम हुनु त फेरि चाइनाकै नागरिकता चाहिन्छ अरे के,
ए त्यसरी चाहिँ सकिन्छ।
त्यसैले दिँदैन हामीलाई। नेपालको नागरिकता छ।
ए अनि तपाईँहरूले याक चौरीहरू चाहिँ तिब्बततिरै बढी बेच्नुहुन्छ?
टिबेटले लान्छ,
एउटाको कतिमा लान्छ दिदी?
ओइ कतिमा लान्छ यो, मैले त बेचेको पनि छैन।
बेच्नु भएको छैन। तपाईँले चाहिँ पाल्नु भएको छ कि छैन?
मैले मेरो 3-4 वटा छ, बेचेको छैन।
बेच्नु भएको छैन। ए हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद छ। हस्। लप्ची गाउँमा प्राय धेरैजसो घरहरू खाली रहेको अवस्थामा देखिन्थे। एउटा घरमा एकजना दिदीलाई भेटाएपछि हामीले गाउँको बारेमा उहाँसँग केही महत्त्वपूर्ण जानकारीहरू लियौँ। दिदीले हामीलाई आफ्नो घरमा लगेर चिया खुवाउनु भयो। चिया खाएको पैसा तिर्न खोज्दा उहाँले लिन मान्नु भएन। तपाईँहरू त हाम्रो पाहुना हो, हामीले तपाईहरुबाट कसरी पैसा लिने भन्नुभयो। जुन कुराले चाहिँ मलाई यो गाउँका मानिसहरूको मन अत्यन्तै पवित्र रहेछ भन्ने पनि महसुस भयो। त्यसपछि हामी दिदीसँग बिदा मागेर गाउँतर्फ नै अगाडि बढ्यौँ। मौसम केही प्रतिकूल भइरहेको थियो, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको थियो। हामी गाउँ डुल्दै डुल्दै चाइना बोर्डरसम्म जाने हाम्रो कार्यक्रम पनि रहेको थियो, तर मौसमले च्यालेन्ज गरे पनि हामी नटेरिकन भए पनि गाउँ डुल्नतर्फ अगाडि नै बढिरहेका थियौँ। अहिले चाहिँ दर्शकवृन्द लप्ची गाउँमा पानी परिरहेको छ, बर्सात भइरहेको छ। गाउँ हामी वरिपरि डुलिरहेका छौँ र मौसमले चाहिँ केही हामीलाई डिस्टर्ब गरिरहेको छ। तर पनि यहाँका घरहरूमा जुन जुन घरमा मानिसहरू बस्नु भएको छ उहाँहरूसँग केही सुख दुःखका कुराकानीहरू गरि नै रहेका छौँ। यो घरमा चाहिँ चाबी लगाएको अवस्था छ, यहाँ मान्छे हुनुहुन्न, कुनै कुनै घरमा हुनुहुन्छ। र यहाँ चाहिँ अब बर्खा लागेपछि चाहिँ प्राय सबै घरमा मानिसहरू बस्नुहुन्छ रहेछ। अहिले हिउँदमा चाहिँ प्राय एकदमै कम मात्रामा मानिसहरू यहाँ बस्ने गर्नुहुँदो रहेछ। र यहाँका मानिसहरूले चौरी पालन गर्नुहुँदो रहेछ। यहाँको मुख्य पेसा नै चौरी पालन र चाइनातिर लगेर बिक्री गर्ने गर्नुहुँदो रहेछ। चाइनाको सिमाना चाहिँ यहाँ नजिकै रहेको कुरा पनि हामीले यहाँबाट बुझ्यौँ। हामी जाँदैछौँ, मौसमले हामीलाई कतिसम्म साथ दिन्छ हामी घुम्ने प्रयास नै गरिरहनेछौँ। यतापट्टि पनि घरहरू छन्। हामी यहाँ अगाडिबाट प्रवेश गरिरहेका थियौँ तर बन्द भएको कारणले पुनः फर्केर यतापट्टि आयौँ। र यता अगाडि अझै गाउँ छ, यहाँ 15-16 घर हुनुहुँदो रहेछ, शेर्पा समुदायहरूको बस्ती रहेछ। हामी हेर्दैछौँ र यहाँबाट अलिकति अगाडि 10 मिनट अगाडि बढेपछि चाइनाको सिमाना पुगिने रहेछ। नेपालको 56 नम्बरको पिल्लर भनिँदो रहेछ, त्यहाँ पुगिने रहेछ। र यतापट्टि चाहिँ घरहरू यस्तो सुन्दर पनि छन्, यसरी तालचा लगाइएको छ।
हो,
मौसम गुडाङ गुडुङ गरिरहेको छ, पानी परिरहेको छ, हिउँ पनि पर्ने अवस्था छ,
असिना के हो, असिना झर्न जाने त,
असिना झरिरहेको छ।
असिनाले कुटिरहेको छ।
हामीलाई असिनाले कुटिरहेको छ तर हामी गाउँ हेरिरहेका छौँ है।
तेर्दै
दर्शकवृन्द, यो पनि एउटा छुट्टै रमाइलो पनि हो। यस्तो हाइटमा आएर असिनाको कुटाइ खान पाउनु भाग्यमानी पनि हो। हामीलाई असिनाको प्रवाह छैन। जाँदैछौँ अगाडि नै, गाउँहरू हेर्दै हेर्दै। यता पनि कुनै पनि घर खुल्ला छैनन्, सबै बन्द छन्। यस्तो सुन्दर गाउँ छ तर बन्द छ, मान्छे नबस्ने घरहरू हामी हेरिरहेका छौँ। अब केही अगाडिको घर चाहिँ खुल्ला जस्तो देखिरहेछ, त्यहाँ हुनुहुन्छ हुनुहुन्न मान्छे। यो घर पनि खाली छैन, खाली छ, बन्द छ, मान्छे हुनुहुन्न। यस्तो मजाले भिजिरहेका छौँ नि हामी, असिनाले कुटिरहेको छ, हामी हिँडिरहेका छौँ। यतापट्टिको घरमा पनि कोही हुनुहुन्न, बन्द छ। ए यहाँ एउटा घर खाली रहेछ, लो जाउँ यहाँ।
उ त्यहाँबाट छिर्नु त्यो त मान्छेहरू
तर यहाँ बाहिर गेटमा यसरी बन्द गरिएको छ। ऊ पर गोठमा ऊ याकहरू चराइराखेको देख्न सकिन्छ। मान्छे नबस्ने गाउँ हामी घुमिरहेका छौँ।
याकको गोठ रहेछ यो त।
यसरी पानीमा भिज्दै भिज्दै हामी लप्ची गाउँ घुमिरहेका छौँ र अन्तिममा हामी चाइना बोर्डर पनि जानेछौँ। नजिकै छ चाइना बोर्डर, 5 मिनटमा पुगिन्छ। तर यहाँको जनजीवन, यहाँका मानिसहरूको रहनसहन के कस्तो छ त त्यो बुझ्दै बुझ्दै घुमिरहेका छौँ। र बर्सात पनि बढिरहेको छ झन् झन्, तर पनि यो पानीको प्रवाह नगरी हामी यात्रा गरिरहेका छौँ।
हामी लप्ची गाउँ घुम्ने क्रममै रहेका थियौँ, तर हामीलाई मौसमले नमज्जाले धोका दिइरहेको अवस्था थियो। आकाश गडगडाएर मजाले पानी परिरहेको थियो भने हिउँ पनि परिरहेको अवस्था थियो। तर पनि हामी यहाँका गाउँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू गर्ने उद्देश्यले गाउँ डुली नै रहेका थियौँ। हामीले एउटा घरमा मात्रै मान्छे भेटायौँ र मान्छेसँग केही कुराकानीहरू गऱ्यौँ। अरू घरमा मानिसहरू हुनुहुन्छ कि हुनुहुन्न होला भनेर हामी डुल्ने क्रममै रहेका थियौँ। तर विशाल झरी परेपछि हामीले अरू घरमा मान्छेहरू पनि खासै देखिनौँ। अनि हामी नेपाल र तिब्बतको सिमानामा रहेको 56 नम्बर पिल्लर भएको ठाउँतर्फ जान भनेर भिज्दै भिज्दै भए पनि अगाडि बढ्यौँ।
अब हामी यहाँनिर ओत लाग्यौँ र यहाँ माथि एउटा गोठ छ, याक गोठ। त्यहाँ एकजना मान्छे हुनुहुन्छ याक चराएर बस्ने। हामी त्यो गोठमा जान्छौँ र यो गाउँको बारेमा थप जानकारी पनि लिन्छौँ र उहाँको बारेमा पनि केही जानकारीहरू लिनेछौँ। अहिले चाहिँ केही बेर हामी यहाँ पानी परेपछि यसरी रोकिरहेका छौँ, यसरी ओत लागिरहेका छौँ तिनजना हामी। पानी ठुलो परिरहेछ र सानो असिना यो हिउँ जस्तै असिना पनि परिरहेको अवस्था छ। यतापट्टि यो जङ्गली फुलहरू फुलेर पुरै पाखै कतै पहेँलपुर कतै रातै भएको छ। यो सुनपाती पनि फुलिरहेको छ। अत्यन्तै सुन्दर ठाउँ छ यो लप्ची गाउँ। भ्याली अफ फ्लावर भन्दा पनि फरक नपर्ने रहेछ, यति सुन्दर छ। माथि माथि हिमालका श्रृङ्खलाहरू देखिरहेका छन्।
हामी पानीमा भिज्दै भिज्दै नेपाल र तिब्बतको सिमाना हेर्नतर्फ अगाडि बढिरहेका थियौँ। बाटोमा एकजना बुवा याक पालेर बस्ने गर्नुहुँदो रहेछ। उहाँसँग पनि यसबारेमा केही कुराकानीहरू गरौँ भनेर हामी उहाँ भएको ठाउँतर्फ अगाडि बढ्यौँ। तर उहाँसँग कुराकानीहरू गर्न चाहिँ सकिएन। उहाँ नेपाली भाषा राम्ररी बोल्नुहुन्न रहेछ अनि खासै बोल्नलाई पनि मन नगरे जस्तो गर्नुभयो। हामीले पनि जबरजस्ती गर्न चाहेनौँ। उहाँले याक पालेको उहाँको गोठको केही दृश्यहरू अवलोकन गऱ्यौँ अनि हामी तिब्बत बोर्डरतर्फ केही अगाडि बढिरहेका थियौँ। तर तिब्बत बोर्डरतर्फ जानको लागि अहिले निषेध गरिएको रहेछ। केही दिन अगाडि मात्रै यहाँ चाइनाबाट 8 जना आर्मीहरू आएर यताबाट मान्छेहरू नपठाउनु भनेर स्थानीयहरूलाई जानकारी पनि गराएका रहेछन्। दुःखको कुरा चाहिँ के पनि रहेको छ भने आफ्नै देशको भूगोलको अन्तिम भूभाग हेर्न जान पनि हामीले पाइएन। र अर्को महत्त्वपूर्ण कुरा के पनि लाग्यो भने हाम्रो देशको तर्फबाट चाहिँ सीमा क्षेत्रमा कुनै सुरक्षा पोस्ट पनि नभएको देख्दा ज्यादै दुःख पनि लाग्यो। तपाईहरुलाई पनि नेपाल र तिब्बतको सिमानाको दृश्यहरू देखाउने हाम्रो ठूलो लक्ष्य थियो। दृश्यहरू देखाउन चाहिँ पाइएन, तर हामीले ड्रोन सट मार्फत खिचिरहेको दृश्य पर एउटा रातो घर जस्तो देखिरहेको छ, त्यो चाहिँ नेपाल र चाइना अथवा तिब्बतको सिमाना क्षेत्र रहेको रहेछ। यहीँबाट माथिबाट भए पनि दृश्यहरू कैद गरेर हामीले तपाईहरुमाझ प्रस्तुत गर्यौँ। र तपाईहरुले पनि यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो? हाम्रो देशको अन्तिम भूगोलमा सुरक्षा पोस्ट नहुँदा मलाई चाहिँ ज्यादै दुःख लाग्यो। तपाईहरुलाई पनि पक्कै पनि दुःख नै लाग्यो होला। जो जसले देशको माया गर्नुहुन्छ पक्कै पनि तपाईहरुलाई केही खल्लो लाग्यो नै होला। भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गरी सबै नेपालीहरूमाझ पुर्याइदिन अनुरोध गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट यतिमै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।